शर्मा हाल दोहा कतारदेखि E2W भन्ने कन्सल्टेन्सीले आजभन्दा एक वर्ष दुई वर्ष अगाडिदेखि यो ठगी धन्दा गरिरहेको छ। अहिले कतारमा
Please share the video so that government may listen to voice of victims.
चाहिँ बन्दको रूपमा भएछ।
सोचमा आउनु न।
अहिले साउदीमा गएको छ। साउदीको साथीहरूलाई यो भिडियो, साउदीमा कोही पनि तपाईँहरू बस्नुहुन्छ भने E2W कन्सल्टेन्सीबाट तपाईँहरू सम्पर्क गर्नुहुन्छ है।
हो आउन हो, किन गोलो हुनु पछाडि कसले के गर्छ? केही हुँदैन हो, गोलो हो त। मेरो नाम चाहिँ विकास तामाङ। अनि यो E2W को विरुद्धमा सायद पहिलोपटक यसरी पब्लिकली आएर बोल्ने मान्छे चाहिँ मै नै होला।
नजिक राख्नु।
हजुर। अनि यो जुन E2W मा अहिलेसम्ममा सबैभन्दा बढी नेपालीले पैसा फसाएको कन्सल्टेन्सी भनेर यही E2W जस्तो लाग्छ मलाई है अहिलेसम्मको। त्यही भएर अहिले अब राहुल शर्मा उर्फ E2W साउदीमा छ। अब साउदीमा मजाले लुटिरहेछ होइन, आराम पाराले लुटिरहेछ। अब कसरी हुन्छ यो E2W को सञ्चालक, मुख्य सञ्चालक राहुल शर्मा इन्डियन नाममा, नेपाली नाम अनिल परियार। सो यो व्यक्तिलाई चाहिँ हाम्रो नेपाल सरकारले
ल ल, सबैको आवाज सुनाउँछु है, आशा छ सबैले सुन्छ पनि होला।
सबैको आवाज
ल ल ल ल ल बाई।
मलाई लाग्छ एकचोटि राम्ररी हेर्नु।
मेरो नाम चाहिँ रञ्जित कुमार ठाकुर, म ETW पीडित होइन। म हाल दोहा कतारमा म ETW को बारेमा बोल्न गइरहेको छु। हाम्रो चारतिर जति छ नि हाम्रो साथीहरू सबै पीडित हुनुहुन्छ अब होइन। म यो भन्न चाहन्छु कि अब हाम्रो सालभन्दा बढी पनि भयो होइन, न हामीले पैसा पायो न हाम्रो काम भयो, काम पनि भएन। प्लस हामीले अब पैसा माग्न जाँदाखेरि अब उनीहरूकोबाट थ्रेटिङ अब जस्ता कुराकानी कार्यक्रमहरू पनि भयो हामीसँग। हामी यहाँको एम्बेसीमा गइयो, एम्बेसीलाई कति 350 जना जतिले हामीले पेपर बुझाएका छौँ हामी नेपाली दाजुभाइ पीडितहरूले। अब हामीले भन्दाखेरि के भन्छ, तपाईँहरू के को टाउको दुखाइ, अब हामी दिन्छौँ गर्छौँ दिन्छौँ गर्छौँ। नेपालमा पनि त्यस्तै गरेका छन् होइन, इटहरीबाट पनि हामीसँग जुटेका छन्, अब काठमाडौँबाट पनि साथीहरू जुटेका छन्। लगभग हामीसँग 1000-1200 जना जुटिसकेका छन् होइन हामी नेपाली पीडितहरू। अब म यही गुहार्न चाहन्छु एम्बेसीलाई, यहाँको एम्बेसीलाई के हाम्रो के कस्तो हुन्छ, हाम्रो पत्रहरू काटेर नेपाल सरकारसँग पुऱ्याउँ होइन, हाम्रो काम गर्दैन। र यो अनिल परियार उर्फ राहुल शर्मालाई जसरी भए पनि नेपालतिर झिकाउनु पर्यो र कानुनी प्रक्रियामा ल्याउनु पर्यो होइन, र हामीलाई उद्धार गर्नु पर्यो नेपाल सरकारले। म यही भन्न चाहन्छु, जसरी भए पनि राहुल शर्मा उर्फ अनिल परियारलाई दुईटै कृत्य गिर्ता पनि गरेछ र यत्रो नेपालीसँग ठगी पनि गरेछ, जसरी भए पनि झिकाउनु पर्यो। हेर्नुहोस् कतिजना हामी नेपाली पीडितहरू छौँ, अहिले 100 जना जति भेला भएका छौँ होइन, 100 जना जति भेला भएका छौँ, तर हामी धेरै छौँ होइन। त ड्युटीले गर्दाखेरि सबैले भ्याउन नसकेर आउन सकेका छैन र हामी धेरै छौँ। अब अरू साथीहरूले बोल्दै हुनुहुन्छ, उहाँहरूको मुखबाट सुन्नुहुन्छ तपाईँहरूले।
हेलो नमस्ते, म कृष्ण अधिकारी, हाल दोहा कतारदेखि ETW पीडित हो। एक वर्ष अगाडि मैले पनि पोल्यान्डको लागि एप्लाई गरेको थिएँ ETW मार्फतबाट। मैले एप्लाई गर्दाखेरि 3000 अनि पछि पर्मिट आयो भनेर फेरि 2000 दिएँ, टोटल चाहिँ 5000 दिएको। तर पर्मिट चाहिँ फेक पर्मिट दिनुभयो रहेछ उहाँले चाहिँ। अनि अहिलेसम्म हाल काम भइरहेको छैन। अनि हामी रिफन्डको लागि जाँदाखेरि हामीलाई बारम्बार रिफन्डको डेट पनि दिनुहुन्छ, उल्टा धम्काउनुहुन्छ, तपाईँले के गर्नु सक्नुहुन्छ गर्नु, तपाईँहरू त्यस्तो भन्ने कुराहरू सिक्युरिटी राख्नुभएको छ। उहाँहरूले नराम्रो व्यवहार गर्नुभएको छ हामीसित।
बोलेको छ नि त्यो पार्कमा छौँ हामी, हेर न,
हामी साथीभाइहरूले कसैले पनि रिफन्ड पाउनु सक्नुभएको छैन। म यो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपाल सरकारसम्म पुगोस् हाम्रो यो कुरा चाहिँ।
होइन गइसकेको गाडी बोल्न त खासै बनाएको
हामीले चाहिँ अझसम्म रिफन्ड पाएको छैनौँ। हामीले जति दिएका थियौँ त्यो पैसा हाम्रो फिर्ता गराइदिनु होला।
पछि पछि जहाँ पानीको नल छैन, पानीको नल कहाँ देख्नुभयो लास्टमा
हामीले यहाँ पनि निकै प्रक्रिया गरेका थियौँ, केही हाम्रो काम भएको छैन। त्यही भएर यो जसरी नै हामीले जति पैसा दिएका थियौँ त्यति चाहिँ हाम्रो फिर्ता गराइदिनु होला।
देख्नु भएन?
नेपाल सरकारसम्म यो हाम्रो मेसेज चाहिँ जाओस्।
नमस्ते, मेरो नाम चाहिँ कृष्णराज। मैले चाहिँ मेरो भाइको लागि चाहिँ अप्लाई गरेको हो E2W बाट पोल्यान्डको लागि। भाइ चाहिँ अहिले नेपालमा छ र उसको लागि अप्लाई गरिदिएको मैले यहाँ कतारदेखि।
पानी बोल्नु न।
अनि लगभग 1.5 वर्ष जति भयो अप्लाई गरेको चाहिँ।
पेपर के पेपर के पेपर
अनि अब उनीहरूले चाहिँ के काम गर्न नसक्ने भयो पोल्यान्डको लागि, हामी तपाईँको पैसा फिर्ता गर्छु भनेर उनीहरू आफू स्वयंले भन्यो होइन।
अलरेडी भनिसकेको छ
तर पटक पटक रिफन्डको लागि पैसा माग्न जाँदाखेरि चाहिँ अहिले पैसा
पेपर छ भने पेपर पनि देखाउँदा हुन्छ है।
नो प्रब्लम।
छैन, पछि आउनु, अलि पछि आउनु भन्ने नयाँ नयाँ डेट दिने, तर पैसा चाहिँ नदिने कामहरू भइरहेको छ।
रेडी त
अब चाहिँ अलमोस्ट अब यिनीहरू बन्द गरेर यहाँबाट भाग्ने अवस्थामा आइसकेको छ होइन। कतारदेखि चाहिँ यिनीहरू अब यहाँ E2W बन्द गरेर यिनीहरू भाग्ने अवस्थामा आइसकेको छ। किन भन्दाखेरि यहाँबाट युरोप कन्ट्री जानेहरू भन्दा पनि यहाँ पैसा फस्ने साथीहरू धेरै भइसकेको छ। अनि त्यसपछि अब हरेक दिन चाहिँ नि E2W मा पैसा चाहियो भन्न जाने मान्छेहरू व्यापक भइसकेको छ। अब हामीले एम्बेसीदेखि ठाउँमा हामीले चाहिँ नि दबाब दिँदै आइरहेको छ, तर पनि कहीँबाट पनि सफल चाहिँ भइसकेको छैन हाम्रो कोसिस। अब कतिपय साथीहरूले चाहिँ नि पब्लिक प्रोसिक्युसनबाट पनि ट्राई गर्नुभयो, त्यताबाट पनि खासै राम्रो रेस्पोन्सहरू आइरहेको छैन होइन। त्यही भएको कारणले चाहिँ अब हामी चाहिँ नेपाल सरकार मार्फत नै यो हाम्रो चाहिँ नि डुबेको पैसा फिर्ता होस्, हामीले खाडीमा दुःख गरेको पैसा फिर्ता होस् भन्ने हामी चाहन्छौँ। अब राहुल शर्माले त्यो पैसा लिएर कहाँ लगेर उडाए, के गर्यो त्यो थाहा भएन। यदि नेपाल सरकारले फिर्ता गराइदियो भने त हामीले त रेमिटेन्स त पठाउँछौँ, नेपाल सरकारलाई त्यो त बेनिफिट हुन्छ। हामीले अब सबैको 5,000 5,000 10,000 2,000 3,000 डुबेको छ, त्यो फिर्ता भयो भने हामीले के गर्ने? त्यो पैसा घरै पठाउने हो हामीले। अनि त्यसपछि घरै पठायो भने नेपाल सरकारलाई पनि इन्डाइरेक्ट रूपमा त बेनिफिट हुन्छ।
खालि राहुल मात्रै भयो कि?
अब क्राइम गर्ने मान्छे पनि समातिन्छ, अर्को कुरा रेमिटेन्स पनि बढ्छ, यतिजना श्रमिकको घर परिवार पनि पालिन्छ, घर परिवार पनि खुसी हुन्छ, ओहो यति त गरिदियो। सबैतिरबाट सरकारप्रति वितृष्णा छ, श्रमिकको लागि केही गरिदियो भने त मान्छेले ओहो गर्यो है भन्ने पनि हुन्छ होइन। सरकारले पनि पहली कदम चाल्नु पर्यो, हाम्रो यहाँबाट नेपाल एम्बेसीले पनि पहली कदम चाल्नु पर्यो, अनि एनआरएनबाट पनि पहली कदम चाल्नु पर्यो। सबैतिरबाट दबाब दिएर चाहिँ नि हाम्रो डुबेको पैसा चाहिँ फिर्ता गराउने वातावरण बनाउनु पर्यो। त्यही भन्न चाहन्छु।
यहाँ 300 प्लस कुनै ड्युटी भएको कारणले कति आएको छैन, कतिजना चाहिँ नेपाल गइसकेको छ। त्यहाँ जब नभएको कारणले कतारमा, त्यस कारणले हाम्रो कुरा चाहिँ नेपाल सरकारले सुन्नु पर्यो। नमस्कार, मेरो नाम मोहन तामाङ हो। म पढ्नेको लागि पोल्यान्डको लागि लगभग 2 वर्ष अगाडि एप्लाई गरेको, 5000 रियल मेरो फसेको छ। त्यही भएर हाम्रो माग चाहिँ पैसा फिर्ता पाउनु पर्यो, यही हो।
E2Wले चाहिँ लिएर गएको छ। अब त्यस चाहिँ हामीले रिटर्न चाहिँ पाउनु पर्यो। हाम्रो माग भनेको नेपाल सरकारसम्म पुगोस्, हाम्रो रिटर्न 5000 पैसा लगायत हाम्रो साथीहरूको जति जति लिएर गएको छ त्यो चाहिँ हामीले पाउनु पर्यो। धन्यवाद।
नमस्कार, मेरो नाम सुनिल राणा। आजभन्दा करिब 17 महिना अगाडि मैले पोल्यान्डको लागि E2W मार्फत मैले बसेको थिएँ।
टाइम
अनि त्यसपछि पहिला 2000 बुझाएँ मैले, अनि पछि यो ईदको अफर भनेर मलाई फेरि पछि 8000 दिएँ।
कसको हातमा छ माइक त्यो दिँदैन है।
अनि जम्मा गरी मेरो चाहिँ 10,000 चाहिँ अहिले त्यहीँ छ, फसिरहेको छ। अब उसले उडाउन पनि सकेन। अब हामी अहिले के हो, यो जुन हाम्रो सबैको समस्या हो, म मात्रै होइन, सम्पूर्ण यहाँ करिब 100जना बढी
अलिक जोरले बोल्नु न।
चाहिँ यो अब हामीले चाहिँ फिर्ता पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो हाम्रो कुराहरू चाहिँ हाम्रो यो नेपाल सरकार सामु चाहिँ पुगोस् भन्ने चाहन्छु।
नमस्कार, म
ल बोल्नु, ल त्यहाँबाट बोल्नु,
पीडित
यता हेर्नु, यता
चाहिँ 17 महिना अगाडि चाहिँ एप्लाई गरेको थियो E2Wबाट। अनि उनीहरूले के भन्छ, 9-10 महिनामा चाहिँ तपाईँको काम हुन्छ, यदि भएन भने है तपाईँको चाहिँ रिफन्ड 100% हुन्छ। तर हामीहरूको टाइम पनि रिफन्ड माग्दाखेरि उसले उल्टै सिक्युरिटी गार्डले धम्कीहरू गर्छ। अनि पैसा पनि रिफन्ड गर्दैन। कतिचोटि हामी गएर त्यहाँ माग्दाखेरि टाइम मात्रै दिइरहेछ।
यता हेर्नुहोस् क्या।
अब त हामी नेपाल सरकारलाई त्यही हो, अब हाम्रो यो रिफन्ड हुन्छ कि अब सरकार गरिदिनु, अब पछि हाम्रो पैसा रिफन्ड हुन्छ भन्ने बारेमा। हजुर, ल धन्यवाद।
ल प्रकाश तपाईँ बोल्नु न, नबोल्ने भयो नि। लु
नमस्कार, मेरो नाम दिलबहादुर। म पनि E2W पीडित। हाम्रो पैसा E2Wले हामीलाई मिठो बोलेर फसायो। 6 महिनाभित्रमा काम हुन्छ भनेर मेरो 1.5 साल क्रस गरिसक्यो, अहिलेसम्म केही काम भएको छैन। हाम्रो यो कतारको ठाउँमा बहुत दुःख गरेर यो चाहिँ लिन मन गर्नुभयो। लिन जाँदाखेरि मतलब फरवर्ड पैसा लिन जाँदाखेरि टाइम साह्रैको साह्रै गर्नुहुन्छ। केही गर भित्र कुरा गर्न, डाइरेक्ट मान्छेसित कुरा गर्नु पर्दाखेरि सेक्युरिटी लगाएर भित्र जान दिनु हुँदैन। म पनि दुईचोटि गइसकेँ, मलाई नि भित्र जान दिनु भएन।
सबैजना एक साइडमा आउनु न यार, सबैजना एक साइड
त्यस कारणले गर्दाखेरि हाम्रो सुनवाई नेपाल सरकारले पनि सुनोस् र हामी पीडितको सबै कुराहरू सुनेर हामीलाई चाहिँ राहत मिलोस्।
यहाँ बिचमा आउनु।
एकजना सर अगाडि बोल्ने आउनुहोस्, को बोल्नुहुन्छ आउनुहोस् ल।
आऊ बोल्नु न, बोल्नु बोल्नु
म बोल्छु सर।
यहाँ त डिगीले पनि बोल्नुहुन्छ ल।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम हासिम राइन हो। म E2Wको पीडित छु होइन। यहाँ E2Wले के भनेछ कि अधिक समयमा 7-8 महिनादेखि अधिक पैसा दिएन भने हामी चाहिँ पैसा रिफन्ड दिन्छु, 100% रिफन्ड दिन्छु। तर यहाँ त 15-16 महिना भइसक्यो, न केही भएन, हामीलाई फन्ड पनि दिएन, न वर्क पर्मिट दिएन। अनि वर्क पर्मिट दियो भने एउटा पेपर मात्र दियो, अनि त्यसमा के भन्छ डुप्लिकेट दियो, एउटा पेपर डुप्लिकेट आउँछ, एउटा ओरिजिनल के भन्छ वर्क पर्मिट आउँछ, डुप्लिकेट दिएछ। हामी कतिचोटि गइसकेको छौँ E2Wमा, तर पैसा दिइरहेछ छैन, त्यस्तै डेट दिइरहेछ, डेट दिइरहेछ, पैसा दिइरहेछ। जबकि उनीहरूले आफै टाइम दिन्छ यो डेटमा आइज भनेर, त्यही पनि त्यो डेटमा जान्छु भने हाम्रो पैसा रिफन्ड दिइरहेको छैन, केही सुनवाई छैन। हजुर, अर्को कुरा के छ भन्दाखेरि त्यहाँ जान्छु भने त्यहाँ बाउन्सर राखेको छ, बाउन्सरबाट कुट्न लगाउँछ, पिट्नु, हामीहरूले नि थर्काउँछ। हामी आफ्नो के भन्छ पैसा लिनको लागि हामी क्वेसन गर्छौँ भने हामीलाई नै थर्काउँछ। उनीहरूले भन्छ तपाईँ क्वेसन नगर्न पाउने, त्यो ठुलो विडम्बना छ त्यहाँ। त्यसैले हामी भन्छौँ हाम्रो सरकारलाई हामी त्यहाँ न्याय पाओस्, हाम्रो उद्देश्य चाहिँ हाम्रो न्याय पाओस् भन्ने हाम्रो चाहना छ।
हो, हाम्रो पैसा आउनुपर्छ, जसरी भए पनि उनीहरूलाई निकाल्नुपर्छ, नेपाल झिकाउनुपर्छ,
हाम्रो पैसा आउनु पर्यो, जबकि हाम्रो पैसा आउनु पर्यो, हाम्रो पैसा आउनु पर्यो,
निकाल्नु पर्यो। जसरी भए पनि हाम्रो कुरा सुन्नु पर्यो, नेपाल सरकारले पहल गर्नु पर्यो।
नेपाल सरकारले हाम्रो कुरा सुन्नु पर्यो।
जसरी भए पनि यो ठग दलाललाई झिकाउनु पर्यो नेपालतिर।
झिकाउनु पर्यो।
सबभन्दा पहिलो त ठुलो उसले गल्ती गरेछ, गिर्ते नगिर्ता गरेछ होइन, विदेशको बोकेर। एउटा कान्तिपुरको श्रेयाले त्यसो नराम्रो काम गर्दा नराम्रो काम केही गरेको थिएन, उसको दुईटा नगिर्ता पाउँदाखेरि उसलाई त जेलमा खोचियो। यो राहुल शर्माले यत्रो अर्बौँ अर्बौँ ठग्दाखेरि किन नेपाल सरकारले त्यस्तो पहल गरेको छैन?
किन नेपाल सरकारको ध्यान जाँदैन राहुल शर्मातिर, अनिल परिवारतिर?
त्यो यो ठुलो मुलालाई मात्र समात्न खोज्छ, यो दलहरूलाई किन समाएको छैन अझै?
जबकि उनीहरूले सबै भागिसकेको छ यहाँबाट।
यी कान्तिपुरको गाडीमा सबै जान्छ ठुलो मान्छेको गाडी, अब यस्तो यस्तो दलहरूको गाडी को जान्छ फेरि? हाम्रो कुरा सुन्नु पर्यो नेपाल सरकारले, म यही भन्न चाहन्छु।
यहाँ कतारको
ल
E2Wले सबै जान्छ, के भन्छ म्यानेजरहरू यहाँबाट भागिसकेको छ, यहाँ भागिसकेको छ।
होइन
अब के गर्ने, हामी त त्यो दुधारमा परिसकेको छौँ, अब कसरी पैसा लिने भनेर होइन। यहाँको अर्को कुरा त्यो राहुल शर्मा जुन छ नि, त्यो दुईवटा पासपोर्ट बनाएछ, कसरी बनाएछ भने हाम्रो सरकारलाई त्यो प्रति ध्यान दोस् होइन, कसरी बनायो डुप्लिकेट गरेर त्यसलाई पनि कानुन कारबाही गरोस् भनेर। र हामी चाहिँ के भन्छ न्याय पाओस्, जुनसुकै के भन्छ विदेश विकास विदेशी रोजगारबाट या कुनै के भन्छ सेन्ट्रल CIB ब्युरोबाट जहाँबाट होस्, हामी चाहिँ के भन्छ यो न्याय पाओस्, हाम्रो चाहना यही छ सर।
नमस्कार, म डिके शर्मा, हाल दोहा कतारदेखि। E2W भन्ने कन्सल्टेन्सीले आजभन्दा 1 वर्ष 2 वर्ष अगाडिदेखि यो ठगी धन्दा गरिरहेको छ।
गोलो हौ न हो,
अहिले
क्लोज क्लोज सबैजना
गोलो आउन आउन नजिक
कतारमा रहेको E2W कन्सल्टेन्सी पुरै बन्दको रूपमा भएछ।
क्लोजमा आउनु न।
अहिले साउदीमा गएको छ। साउदीको साथीहरूलाई यो भिडियो, साउदीमा कोही पनि तपाईँहरू बस्नुहुन्छ भने E2W कन्सल्टेन्सीबाट तपाईँहरू सम्पर्क गर्नु है।
हो, आउन हो, किन किन गोलो हुनु पछाडि कसले के गर्छ? केही हुँदैन हो, गोलो हो त,
तपाईँले कहिले अप्लाई गर्नुभएको थियो?
मैले 1 वर्ष भयो, आज ठ्याक्कै 1 वर्ष भयो
यता गोलो हुनु पछाडि
एक वर्ष भयो।
होइन, पोल्यान्डको लागि, पोल्यान्ड देशको लागि एप्लाई गरेको।
पोल्यान्ड के कामको लागि भनेर अप्लाई गरेको?
मैले फ्याक्ट्री वर्करको लागि हालेको थिएँ,
कुन के कस्तो फ्याक्ट्रीमा?
यो कार फ्याक्ट्रीमा।
कार फ्याक्ट्रीमा काम दिन्छु भनेर तलब कति आउँछ भनेर भनेको थियो?
हजुर, तलब भनेको 4200 जोलौटी भनेको थियो।
4200 युरो जलौटी भनेको चाहिँ ए पोल्यान्डको त्यति पैसा हुन्छ भनेर अनि प्रलोभन देखाएर अनि अप्लाई गरेको।
जोलौटी उहाँ पोल्यान्डको। पोल्यान्ड। हजुर, मलाई एप्लाई गरेको थियो। हजुर,
अनि भिजा कति महिनाभित्र आउँछ भनेर भनेको थियो?
6देखि 8 महिनाभित्रमा आउँछ भनेको, तर कुनै पनि भिजा नआएको, तर वर्क पर्मिट फेक आएको पोल्यान्डको फेक वर्क पर्मिट।
ए फेक आएको है। अनि पहिला अप्लाई गर्दाखेरि पैसा कति बुझाएको?
मैले सुरुमा एप्लाई गर्दाखेरि 2000 बुझाएको, त्यसको वर्क पर्मिट आएपछि फेरि 2000 बुझाएको, टोटल फेरि 2000, हजुर 4000 बुझाएको मैले है।
अनि फेक वर्क पर्मिट देखाएर अनि कति 2000, टोटल 4000 होइन त?
त्यस्तै गरेछ उसले। हामीले त प्रमाणित पनि गरिसकेका छौँ यो तिम्रो फेक हो भनेर।
सबै।
राहुल शर्मासँग प्रुफ छ, मैले प्रमाणित गरेको 21 जनाको। अब त्यो अब अन्धाधुन्दा आधारमा सबैलाई लुट्दै थियो। अब हामीले प्रमाणित गर्देखि त्यो अलि चुप लाग्यो होइन, मैले गरेको होइन, मेरो माथिको एजेन्टहरूले गरेको हो। त्यस्तो आफै पनि छिनको लागि यस्तो यस्तो नाटक पनि गरेको हो उसले। हामीसँग प्रुफ छ, मेल छ, सबै थोक छ, एम्बेसीबाट प्रमाणित गरेको
अनि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो त के अरे उहाँ चाहिँ फेरि अब गोर्खाको पनि भन्नुहुन्छ, फेरि अब इन्डियन पासपोर्ट पनि छ, खास के हो विषय चाहिँ?
होइन। अब एउटै मान्छेले अब हुन्छ नि त, दलेहरूको त खाने मुख अर्कै हुन्छ, चबाउने दाँत चाहिँ अर्कै हुन्छ नि त दलेहरूको, जहाँ गयो त्यही नाम फेर्छ होइन। अब इन्डियाको पनि पासपोर्ट लिएको छ, अब नेपालको पनि लिएको छ, कति पो कति छ होइन। अब त्यही भन्न चाहन्छ, उनीहरू दलहरूको बेहोरा नि त्यस्तै हो।
हजुर।
अब कसरी ठग्ने? अब चाहिँ यहीँ हेरौँ न, अब उसको स्टाफहरू नाम के छ र आफूलाई चिनाउने नाम के छ बिजनेस कार्डमा, स्टाफहरू पनि त्यस्तै गरेछ उनीहरूले। अनि म त्यही भन्छु, कतिपय स्टाफको नामै हामीले चिन्ने नाम अर्को हो अप्लाई गर्दाखेरि, अस्ति हकिकतमा हेर्दाखेरि उसको नामै अर्कै हो।
हजुर। हजुर।
जस्तै राहुल शर्माको यहाँ चिनाउने नाम हो, तर नेपाली नाम अनिल परियार, उहाँको बुढीको पनि त्यस्तै। अब उहाँको नाम चाहिँ चण्डिका अधिकारी, यहाँ हामीलाई भन्छ प्रियङ्का अधिकारी। र अर्को स्टाफहरू पनि छन्।
देखाउनु देखाउनु ल देखाउनु।
त्यस्तो हेर्नु उहाँको इन्डियन पासपोर्ट।
के यो चाहिँ इन्डियन पासपोर्ट है?
हजुर,
इन्डियन पासपोर्ट ल। नेपाल पासपोर्ट देखाउनु ल।
नेपाली पासपोर्ट पनि छ
हो, नेपाल पासपोर्ट देखाउनु। नाम देखाउनु एकचोटि बिस्तारै।
Nepali passport, Indian passport,
हो त, यो नेपाली भाषा।
ल नेपाल पासपोर्ट बिस्तारै देखाउनु त टक्क।
त्यो राहुल शर्माको छ कि।
ल ला के अरे के परिवार पो छ त?
अनिल परियार हो उहाँको असली नाम चाहिँ।
अनिल परियार ल।
असली नाम नेपाली परियार रहेछ क्या।
अब इन्डियामा अर्कै बुबा अर्कै आमा, अब दलहरूको त कोही भरै हुँदैन नि त।
हजुर हजुर, ओके। अनि अरू अरू तपाईँ अनि हासिम कति अघि पोल्यान्डको लागि भने होइन?
मैले पोल्यान्डको लागि।
ए तपाईँले कुन के को लागि?
उहाँले बोल्नु।
ल भन्नुहोस् त, यता आउनुहोस् तपाईँ।
मेरो नाम चाहिँ दिपक ढकाल हो है।
बिचमा तपाईँहरू ती बस्नु कहाँ नहट्नु।
विगत हामीले लगभग 16 महिना पहिला, 16-17 महिना पहिला हामीले चाहिँ पोल्यान्डको लागि चाहिँ एप्लाई गरेका थियौँ यो E2W कन्सल्टेन्सीबाट। अनि हामीले चाहिँ पोल्यान्डको एप्लाई गरिसक्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले चाहिँ तपाईँहरूलाई 4 देखि 6 महिना, धेरै धेरै भयो, धेरै धेरै समय भए लगभग समथिङ त्यही 8 महिना जति लाग्न सक्छ। यदि 8 महिनामा हामीले तपाईँलाई चाहिँ पोल्यान्ड पुर्याउन सकेन भने अनि हामीले तपाईँको रिफन्डहरू चाहिँ फिर्ता गर्छौँ भनेर चाहिँ यति चाहिँ भनेर हामीलाई यस्तो खालको आश्वासन देखाएर चाहिँ हामीलाई चाहिँ त्यस्तो आकर्षित गराउनु भएको थियो क्या उहाँहरूको टिम, उहाँहरूको त्यो यो ठग गिरोहहरूले। र पछिल्लो समयमा आउँदाखेरि उहाँहरूको यसो वास्तविकता बुझ्दै जाँदाखेरि दुईवटा आइडी भएको कुराहरू सबै मान्छेहरूले त्यहाँ दुई दुईवटा परिचय बोकेर त्यहाँ चाहिँ काम गरिरहेका रहेछन्। अनि दुई दुईवटा मतलब त्यस्तो आइडेन्टिटी बनाएर, दुई दुईवटा आइडेन्टिटी बनाएर को इन्डियाको को नेपालको, अनि एउटा चाहिँ अर्को भर्खरै चाहिँ के सुन्नेमा आएको थियो भने उनीहरू चाहिँ अहिले E2W बन्द गरेर साउदीतिर गइरहेको छ भन्ने चाहिँ हामीलाई पछिल्लो समयमा चाहिँ खबर आएको छ होइन।
एउटै हो, एउटै हो।
बुझेँ मैले।
अनि अब हामीले चाहिँ उहाँहरूसँग सम्पर्क गर्दा उहाँहरूले चाहिँ फोन रिसिभ गर्नुहुन्न, हरेक कुराहरूको मतलब त्यस्तो मेन्टल्ली टर्चर टाइपको त्यस्तो खालको बोलीहरू चाहिँ बोल्ने गरेका छन् उहाँहरूले होइन।
हजुर
धेरै भयो सर, यो हामीलाई चाहिँ एकदम पीडामा छौँ हामीहरू। यदि सबै साथीहरूले अब यो हेरेर बसिराख्नुभएका सबै साथीहरूले के भन्न चाहन्छु भने म यदि कोही पनि तपाईँहरू चाहिँ E2W जस्तो ठग कन्सल्टेन्सीबाट एप्लाई गर्न चाहिँ सोच्दै हुनुहुन्छ भने उहाँहरूदेखि सतर्क रहनुहोला।
हजुर
र अरू मैले चाहिँ के भन्न चाहेको भने ल जे जसरी हुन्छ हामी चाहिँ पीडितहरूलाई चाहिँ न्याय मिलोस् र हाम्रो चाहिँ पैसा रिटर्न गरिदियोस्, रिफन्ड चाहिँ रिटर्न गरिदियोस् E2Wले, यही भन्न चाहन्छु सर।
हजुर हजुर। र नयाँ मान्छेहरू पनि नयाँ नेपालीहरू नफसोस् फेरि होइन?
हो, नयाँ जसले त्यस्तो खालको उनीहरूसँग जुरेर होइन, उनीहरूसँग जुटेर त्यस्तो एप्लाई गर्ने सोच गराउनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एकदमै फेक कन्सल्टेन्सी हो।
भिडियो बनाउने
हजुर
उनीहरूले चाहिँ त्यस्तो डबल आइडेन्टिटी बनाएर मान्छेहरूलाई चाहिँ झुक्क्याउने काम गरिरहेको छ।
हजुर।
म यही भन्न चाहन्छु सर।
ल धन्यवाद। उहाँलाई दिनुहोस् फेरि। अरू पछाडि साथीहरू कोही अगाडि आउनुहोस् न, को बोल्न चाहनुहुन्छ? नेपाल सरकारले नै यो पीडितहरूको आवाजलाई सुनिदियोस् भनेर उहाँहरूको चाहिँ यो बुलन्द आवाज हो। यो आवाजलाई स्वीकारेर अथवा यो आवाजलाई कम्तीमा सुनेर कुनै पनि निकायले चाहिँ अब कदम चाल्यो भने सुन्नुहोस्।
हाम्रो आवाज सुनोस् कि नेपाल सरकारले समेत सुनोस् र राम्रो गर्नेको लागि राम्रो गरोस् र नराम्रो गर्ने मान्छेलाई चाहिँ अगाडि साथ सपोर्ट नदियोस्। अब जति पनि अब नेपाल सरकारले पनि राम्रो काम गर्ने मान्छेलाई र फलो गरोस्, यो जो नराम्रो गरेर हिँड्छ उसलाई साथ सपोर्ट नदियोस्।
ल।
जस्तै राहुल शर्मा एन्ड अनिल परियार एकजनाको दुईवटा नाम भएछ, त्यस्तो पनि निगरानी गरोस्।
हजुर हजुर।
राम्रो काम गर्ने मान्छेको पछि नलागोस्, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ निगरानीमा राखोस्, कानुनी प्रक्रियामा जाओस्।
हजुर हजुर। ल। हजुर
हामी जस्तो पीडित यहाँ धेरै हुनुहुन्छ र नेपाल सरकारले प्लस जति पनि सोसल मिडिया हुनुहुन्छ सबैले हामी पीडितको न्याय सुनिदिनु पर्यो।
हजुर। हजुर हजुर।
त्यही नै हो होइन साथीभाइ। हामी एक वर्षदेखि लगभग 1.5 वर्षदेखि 2 वर्षसम्मका पीडित छौँ हामी यहाँ सबै।
यो तपाईँ समाउनुहोस् त, त्यसो भए म त्यसलाई खिचिजान्छ।
कतिपय ड्युटीको कारणले गर्दा आइपुग्न सक्नु भएको छैन।
सबैजनालाई नमस्ते है। मेरो नाम चाहिँ विकास तामाङ। अनि यो E2W को विरुद्धमा सायद पहिलोपटक यसरी पब्लिकली आएर बोल्ने मान्छे चाहिँ मै नै होला।
नजिक राख्नुहोस्।
हजुर। अनि यो जुन E2Wमा अहिलेसम्ममा सबैभन्दा बढी नेपालीले पैसा फसाएको कन्सल्टेन्सी भनेर यही E2W जस्तो लाग्छ मलाई है अहिलेसम्मको। त्यही भएर अहिले अब राहुल शर्मा उर्फ E2W साउदीमा छ, साउदीमा मजाले लुटिरहेछ होइन, आराम पाराले लुटिरहेछ। अब कसरी हुन्छ यो E2Wको सञ्चालक, मुख्य सञ्चालक उर्फ राहुल शर्मा इन्डियन नाममा, नेपाली नाम अनिल परियार।
अनिल परियार
सो यो व्यक्तिलाई चाहिँ हाम्रो नेपाल सरकारले जसरी हुन्छ कसरी हुन्छ अब नेपाल सरकारले चाँडोभन्दा चाँडो एक्सन दियोस् भन्ने यही हाम्रो एउटा चाहना छ है। त्यही हो। यत्रो अब तपाईँहरूले देखिरहनु भएको छ, यो त एउटा स्याम्पल मात्रै हो।
बोल्नुहोस्, अझ बोल्नुहोस् न।
सिम्पल मात्रै हो, धेरै
ल
यस्ता नेपाली दाजुभाइ त होइन हरेक कुना अरबमा त हरेक तपाईँको साउदीमा त अहिले लुट्दैछ, दुबई भयो, नेपालबाट भयो, कतारमा त कति नै हो, कति कति। अब साउदीमा अझै पनि लुटिरहेछ अरे भन्ने अब सुन्नेमा आएको।
साउदीको नेपाली दाजुभाइहरू प्लस कोही पनि अजनबी इन्डियन हुनुहुन्छ, पाकिस्तान कोही पनि हुनुहुन्छ, उहाँहरूले पनि अब सचेत हुनुहोला। यो लुट्ने धन्दा यो बन्द भएको छैन, साउदीमा नयाँ जारी भइरहेछ। यो राहुल शर्मा त्यहाँ नाम चेन्ज गर्न सक्ला, अनिल परियार बनाउन सक्ला, त्यहाँ त्यो व्यक्तिलाई धेरै कम्पनी चेन्ज गर्न सक्ला। तपाईँहरूले चाहिँ त्यो ध्यान दिनु होला।
ल ल, सबैको आवाज सुनाउँछ है, आशा छ सबैले सुन्छ पनि होला।
ल सबैको आवाज सुन्नुहोस्। ल
ल ल ल ल ल बाई।
मलाई लाग्छ भिडियो एकचोटि राम्ररी हेर्नु।
हामी ल।